पूर्वजन्मका स्मृतिहरू। आफ्नो पूर्वजन्मका बारेमा चर्चा गर्दै गर्दा सद्गुरु जग्गी वासुदेवले प्राय यो कथा सुनाउने गरेका छन्। आजभन्दा 400 वर्ष अगाडि भारतको मध्य प्रदेशको रायगढमा बिलुवा नामक एक व्यक्ति थिए। उनको अहम्द साहस, बलिष्ठ र अग्लो शरीर अनि जीवनप्रतिको प्रेम हेर्न योग्य थियो। सर्पहरू समातेर जीविकोपार्जन गर्नेहरूका बीच जन्मेका उनी आफ्नै समुदायमा पनि अचम्मका व्यक्ति मानिन्थे। उनी शिवभक्त थिए। कुनै नियममा बाँधिन रुचाउँदैनथे। समाजका पुराना परम्पराको वास्ता गर्दैनथे। उनको शाम्भवी नामकी एक ब्राह्मणी युवतीसँग प्रेम भयो। जातीयताका सिमानाहरू सघन रूपमा कोरिएको तत्कालीन समाजमा उनको यो विद्रोह पाच्य भएन। यसको कुनै परवाह नगरी दुई प्रेमीहरू प्राय नजिकैका खेत र जङ्गलहरूमा सुटुक्क भेट्ने गर्थे। 27 वर्षको चरम उमेर थियो उनको। उनी हृदयमा प्रेम र शरीरमा बल होउन्जेल कसैसँग डराउनु पर्ने कारण देख्दैनथे। पूर्णिमाको एक रात शाम्भवीले कसै मार्फत जङ्गलमा आफू भेट्न आउने खबर बिल्लवा समक्ष पुर्याएकी थिइन्। प्रेमिकासँगको भेटको कल्पना गर्दै उनी जङ्गल छिरे। जङ्गलमा उनलाई चारैतिरबाट शाम्भवीका परिवारका मान्छेले घेरे। उनीहरूले बिलुवालाई समेत समातेर एउटा रुखमा बाँधे अनि उनको एउटा सर्प ल्याएर डसाइदिए। सर्पको विष बिलुवाको रक्तवाहिनी नसामा फैलिँदै गयो। उनको शरीरमा पीडा बढ्दै गयो। उनी आफू छटपटाएर मरेको हेर्न बसेकाहरूलाई आफ्नो पीडा देखाउन चाहँदैनथे। त्यसैले शारीरिक पीडाबाट ध्यान हटाएर क्षीण हुँदै गरेको आफ्नो श्वास प्रश्वासमा ध्यान केन्द्रित गरे। बिस्तारै श्वास मध्यम हुँदै गएर बन्द भयो। जुन अनुभव अत्यन्तै पीडादायी र डरलाग्दो हुन सक्थ्यो, ध्यानको सानो प्रयोगले आनन्दको अनुभव बन्न पुग्यो। बिलुवाले पूर्ण होसमा प्राण त्याग्ने दुर्लभ अवसर पाए। बिलुवाको अर्को जन्म तेलुगुभाषी परिवारमा भयो। ध्यान अवस्थामा होसपूर्ण भएर प्राण त्याग गरेका कारण अर्को जन्ममा उनी आध्यात्मिक बन्न पुगे। सर्पको विष शरीरमा प्रवेश गरेर प्राण त्यागेको भएर हुन सक्छ। अर्को जन्ममा उनका सबै गतिविधि र खोजहरूमा एउटा असाधारण उत्कण्ठा रहन गयो। उनी सानै उमेरबाट कठिन तपस्याको मार्गमा प्रविष्ट हुन पुगे। तपबलले विभिन्न सिद्धिहरू प्राप्त भए र शिवयोगी नामले प्रसिद्ध भए। योगबलले जति सिद्धिहरू प्राप्त गरेका भए पनि बुद्धत्वको अन्तिम अवस्था भने प्राप्त गर्न नसकेर उनी अत्यन्तै चिन्तित रहने गर्थे। यस्तैमा एक दिन कुनै पहाडको एकान्तमा बसेर ध्यान गरिरहेका बेला उनलाई भेट्न पालनी स्वामी नाम गरेका एक प्रसिद्ध सन्त आए। पालनी नाम गरेको स्थानमा 2 वर्ष समाधिस्थ रहेर बिताएको हुनाले उनको नाम पालनी स्वामी रहन गएको थियो। उनले धेरै आध्यात्मिक भिक्षुहरूलाई बुद्धत्व प्राप्त गर्न मद्दत गरिसकेका थिए। शिवयोगीलाई पनि मद्दत गर्ने सोच बनाए। शिवभक्त शिवयोगीलाई भने साक्षात् शिवबाहेक अरू कसैको पनि मद्दत लिन स्वीकार्य थिएन। यो बुझेर करुणावश पालनी स्वामी आफै भगवान शिवको स्वरूपमा आएर आफ्नो लट्ठीले शिवयोगीको निधारमा छोइदिए। तत्क्षण चमत्कार भयो। शिवयोगीले पनि बुद्धत्वको चरम स्वाद पाए। यस घटना पश्चात पालनी स्वामी त गए, तर शिवयोगीलाई सबै योगीको एउटा सपना छोडेर गए। त्यो सपना थियो ध्यान लिङ्ग निर्माणको सपना। यस्तो एउटा संरचनाको निर्माणको सपना जसले आध्यात्मिक साधकहरूलाई मात्र नभएर सबैलाई समान रूपमा मुक्तिको सम्भावना खोलिदियोस्। यसभन्दा अघि पनि धेरै योगीले ध्यानलिङ्ग निर्माणको असफल प्रयास गरिसकेका थिए। शिवयोगीका लागि आफ्ना गुरुको यो सपना अब ठूलो जिम्मेवारीको रूपमा रहनेवाला थियो। अन्य योगीहरूले गर्न नसकेको यो काम शिवयोगीले पनि गर्न सकेनन्। यो कार्य सम्पन्न नगर्दै 57 वर्षको उमेरमा उनको मृत्यु भयो। 20औं शताब्दीको सुरुवाततिर शिवयोगी फेरि यस पृथ्वीमा फर्किए। यस जन्ममा उनी सद्गुरु श्री ब्रह्माको नामले प्रख्यात भए। त्यसबेला सद्गुरु श्री ब्रह्माको नाममा निर्मित थुप्रै आश्रमहरू अहिले पनि दक्षिण भारतका विभिन्न स्थानहरूमा छन्। यस जन्ममा पनि उनको ध्यानलिङ्ग निर्माणको सपना अधुरै रह्यो। समाजमा स्त्री पुरुष बीचको विभेद निकै व्याप्त थियो। ध्यानलिङ्ग निर्माण गर्ने क्रममा स्त्री पुरुषले सँगै रहेर साधना गर्ने कुरा तत्कालीन समाजमा पाच्य भएन। यस्तो परिस्थितिको सामना गर्नु परेपछि आफ्नो एक शिष्य विभूतिलाई लिएर सद्गुरु श्री ब्रह्मा एक लामो यात्रामा निस्किए। भारतको आन्ध्र प्रदेश स्थित सोमेश्वर मन्दिरको प्राङ्गणमा बसेर सद्गुरु श्री ब्रह्मा र विभूतिले पुनः नयाँ स्थानमा ध्यानलिङ्ग निर्माण गर्ने योजना बनाए। साथसाथै यसपटक पनि ध्यानलिङ्ग निर्माण गर्न नसकिएको खण्डमा अर्को जन्ममा कहाँ र कस्तो अवस्थामा अर्को जन्म कहाँ र कस्तो अवस्थामा लिने भन्ने पनि तय गरे। अन्ततोगत्वा यस जन्ममा पनि आफ्नो र आफ्ना गुरुको सपना पूरा नहुने देखेपछि भेलियानगिरी पहाडको टुप्पोमा आफ्नो प्राण त्याग गरे। त्यसबेला उनको उमेर 42 वर्षको थियो। प्राण त्याग गर्नु अघि उनले घोषणा गरेका थिए, म फेरि फर्केर आउनेछु।